जय नेपाल, नमस्ते अनि स्वागतम। दर्शकवृन्द, भक्तपुर जिल्ला भक्तपुर नगरपालिका कमल विनायकमा सामान्य चिया खाजा पसल चलाउँदै श्रीमान, दुई सन्तति र आफ्नो पारिवारिक जीवन हाँसो खुसीका साथ व्यतीत गरिरहेकी हुन्छन् पुनम। यसै व्यवसायकै क्रममा उनको पसलमा चिया खाजा खान आउने दुई युवकसँग उनको नाजायज प्रेम सम्बन्ध हुन जान्छ, जसको कारणले उनको पारिवारिक जीवन त तहस नहस हुन्छ नै, एक युवकले नाहकमा आफ्नो ज्यान गुमाउन पुग्छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ यसै सत्य घटनालाई आधार मानेर तयार पारिएको डकुड्रामा दोधारे प्रेम को परीणाम। 2063 साल वैशाख महिना, भक्तपुर जिल्ला भक्तपुर नगरपालिका कमल विनायक।
के छ साउनीको हालखबर?
ठिकै छ,
एक कप मिठो चिया खाऊ न।
भइहाल्छ नि, बस्नु न।
आज त स्पेसल चिया छ होला नि है।
पहिला पिएर त हेर, थाहा पाइहाल्छौ नि। अनि कस्तो लागेर चाहिँ?
यति राम्रो हातले बनाएर दिएको चिया नमिठो होला त? त्यसमा पनि माया मिसाएर दिएको होला है।
छर्नुहोस्, तपाईँ पनि जिस्काउनुहुन्छ।
जिस्केको होइन पुनम, साँच्ची भनेको, बस न।
छर्नुहोस्, आफ्नो कति धेरै काम छ। अरू नि केही खान्छौ कि?
होइन पर्दैन। ल
ए पख, चेन्ज लिएर जाऊ है।
होइन पर्दैन,
सुन न, आउँदै गर न है।
हुन्छ आउँछु, गएँ ल।
पुनम, यता आऊ त।
के हो आज निकै टेन्सनमा देखिन्छ नि?
केही भएको छैन, खाजा के छ ल्याउ न, कस्तो भोक लागिरहेछ।
ए ल हुन्छ नि है।
सुन त, त्यो राजले मेरो बारेमा के के भन्यो?
खासै केही पनि भनेको छैन। किन र?
त्यो राज मलाई ठिक लाग्दैन। मेरो बारेमा कस्तो कस्तो कुरा गर्दै हिँड्छ अरे।
कस्तो कुरा?
तिमीसँग म बोल्नै नहुने रे, तिमीसँग बोल्यो भने राम्रो हुँदैन भन्छ अरे।
फेरि मसँग त त्यस्तो केही कुरा गरेन। हे छोड्यो त्यस्तो कुरा, त्यही सुन्न तिमीलाई टेन्सन भएको?
पुनम, यदि माइन्ड गर्दैनौ भने एउटा कुरा भनौँ,
के कुरा हो भन न।
अब त अरूले कुरा काट्न थालिसके। मलाई फेरि जहाँ गए पनि तिम्रो याद मात्रै आइरहन्छ। तिमी बिना एक्लै बस्न सक्दिनँ जस्तो लाग्छ पुनम मलाई।
अनि के गर्ने त? मेरो समस्या तिमीलाई थाहा छँदैछ।
एउटा कुरा भनौँ, म तिमीसँग बिहे गर्न चाहन्छु पुनम।
यो के भनेको तिमीले? अनि छोराछोरी
छोराछोरीको चिन्ता किन गर्छौ? बिहेपछि त म हेरिहाल्छु। विश्वास लागेन कि मैले पाल्न सक्दिनँ जस्तो लाग्यो तिमीलाई?
के कुरा गरेको? विश्वास नभएको भएदेखि तिमीसँग माया लाउने नै थिएन नि।
त्यसो हो भने मैले भनेको कुरा किन मान्दिनौ त?
हतार नगर न मेरो राजा, यस्तो कुरामा हतारिनु हुँदैन के, बिस्तारै सबै ठिक भइहाल्छ नि।
ल म खाजा लिएर आउँछु है।
यसरी दुई बच्चाकी आमा पुनमलाई राजले मन पराएपछि पुनमसँग प्रेम सम्बन्ध गाँच्नको लागि पुनमकै साथी दिलुसँग सहायता लिन पुग्छ राज।
ल भन, के कुरा गर्नु छ भन्थ्यौ नि?
भन्न पनि अप्ठ्यारो लागिरहेछ दिदी। दिदीले एउटा सानो सहयोग गरिदिनु पर्यो।
पहिला कुरा के हो त्यो त भन।
म एकजना केटीलाई असाध्यै मन पराउँछु, साह्रै राम्री छ। तपाईँ उनलाई राम्ररी चिन्नुहुन्छ। उनीसँग कुरा राख्न नसकेर मात्र दिदीलाई भनेको हो।
ल ल, मैले तिमीलाई सक्दो सहयोग गर्छु, तर केटी चाहिँ को हो नि?
उही तपाईँको साथी के पुनम।
पुनम? के भनेको तिमीले? ऊ त विवाहित हो, उसका त दुईटा बच्चा पनि छन्।
हो दिदी, उनी विवाहित थिइन्। अहिले उनी श्रीमानसँग छुट्टिएर बसेकी छिन्। तर उनलाई म एकदमै मन पराउँछु। प्लिज दिदी, नाइ नभन्नुहोस्, एकचोटि मेरो कुरा उनीसँग राखिदिनुहोस् न।
ठिकै छ, तिमी त्यस्तै भन्छौ भने म कुरासम्म राखिदिन्छु, बाँकी कुरा पुनममै भर पर्छ।
हुन्छ दिदी, अहिले म लाग्छु।
पुनमको चालचलन सम्बन्धमा छरछिमेकीले समेत कुरा काट्न थालेपछि पुनमको घरमा बारम्बार झैझगडा भइरहन्थ्यो। यसै विषयलाई लिएर पुनमको श्रीमान सँगै बस्न नसक्ने निर्णयमा पुगेपछि सम्मानित जिल्ला अदालत भक्तपुरमा पुनमको श्रीमानले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्छन्।
पुनम, अब मैले तिमीलाई पाउन कति दिन पर्खिनु पर्ने हो? तिमी बिना त म एकछिन पनि बस्न सक्दिनँ। तिमी साथमा नहुँदा मनमा अनेकौँ कुरा खेल्न थाल्छ।
यतिन्जेल त पर्ख्यौ, अब एक महिना पर्ख न। सायद हाम्रो यही महिनाभित्र मुद्दाको टुङ्गो पनि त लाग्छ होला। त्यसपछि त हामी एकअर्काको भइहाल्छौँ नि। अनि हाम्रो बिहेबारे तिमीले घरमा सल्लाह गरिसक्यौ त? फेरि तिम्रो घरमा मलाई स्वीकार्छन् त?
त्यसको त तिमी चिन्तै नगर न, सबै व्यवस्था म मिलाइहाल्छु नि। घरको मान्छेले नस्वीकारे पनि 2-4 महिना कोठा ल्याएर बस्नुला, त्यसपछि त घरको मान्छेले स्वीकार्न बाध्य भइहाल्छ नि।
फेरि तिम्रो परिवारले स्वीकार्दै स्वीकारेनन् भने नि?
तिम्रो लागि म जे पनि गर्न तयार छु। तिम्रो लागि परिवारसँग त के, म संसारसँग पनि लड्न तयार छु।
रबिन, अब म तिम्रै विश्वासमा छु। अब मेरो यो जीवन तिमीमै समर्पित छ।
2063 साल जेठमा पुनम र उसको श्रीमानको सम्मानित जिल्ला अदालत भक्तपुरबाट सम्बन्ध विच्छेदको मुद्दा फैसला भइसकेपछि रबिन र पुनम ललितपुर जिल्ला ठेचो 9 स्थित बुवा पाउको यसै घरमा भाडामा बस्न पुग्छन्।
ल हेर, कोठा यही घरमा हो, यही तलको फ्ल्याटको कोठा हो। मैले घरबेटीसँग कुरा गरिसकेको छु।
धन्यवाद, तपाईँले ठुलो सहयोग गर्नुभयो।
यो पनि ठुलो सहयोग हुन्छ, तपाईँले पनि त मलाई सहयोग गर्नुभएको छ नि।
हेर्नुहोस् न, त्यो एउटा राज भन्ने केटाले मेरो श्रीमतीको पिछा गरेका गरेै छ। त्यसले थाहा नपाओस् भनेर कोठा सर्न लागेको।
ठिक गर्नुभयो, न त्यसले कोठा देख्छ न यहाँसम्म आउन सक्छ। मलाई अलि हतार छ, अहिले चाहिँ म गएँ है त।
हुन्छ नि, यसो कोठा सरेपछि आउँदै गर्नु होला नि है।
ल ल।
तपाईँलाई हेर जाउँ न कोठा है। अब त आनन्दै हुने भयो। त्यसले साह्रै टेन्सन दिएको थियो।
अब दिक्क बनाउने होला फोन गरेर।
त्यसको फोन नम्बर सेभ छँदैछ, नउठाए भइगयो।
अँ त्यसै गर्नु पर्ला।
पुनमको प्रेममा लिप्त भएको राज पुनमसँग भेटघाट र फोन सम्पर्क नभएपछि 2063 साल साउन 20 गते दिलुको सहायताबाट ललितपुर ठेचो 9 बुवा पाउ स्थित पुनम बस्ने घरमा पुग्छ, जति बेला रबिन र पुनमको विवाह भइसकेको हुन्छ।
के हो यसलाई कस्तो खालको मन लगायो तिमीले? जति बेला तिम्रै नाम लिइरहेको हुन्छ, तिम्रै कुरा गरिरहेको हुन्छ।
खै दिदी, त्यस्तो त केही पनि होइन।
अब त्यस्तो केही नभए के हो त? तिम्रै मुखबाट सुनौ न त।
त्यो त राजुलाई नै सोध्नुहोस् न, म त दुईवटा बच्चाको आमा, खै के नै भन्न सक्छु र।
त्यो कुरा छाडिदेऊ, म तिमीलाई मन पराउँछु, अरू केही थाहा छैन। तिमीले यस नभनेसम्म म तिम्रो पछि लागिरहनेछु।
म के गरौँ दिदी, तिमीले सम्झाइदेऊ न उसलाई।
मैले त कति सम्झाइसकेँ, मान्ने होइन। यो मरलाई नि के भएको कुन्नी?
प्लिज नाइ नभन दिदी, तपाईँले नै सम्झाइदिनुहोस् न।
केटा मान्छे भएर एउटा केटीको लागि यस्तो एकहोरो हुनुहुन्न के भाइ? उसले नाइ भनिरहेछ, उसको पनि त केही होला नि।
जेसुकै होस्, तर पुनम म तिमी बिना बाँच्न सक्दिनँ।
मलाई बिर्सिदेऊ राज, अबदेखि मेरो पछि नलाग। अब म रबिनको भइसकेँ।
प्लिज पुनम त्यसो नभन, म तिमीलाई एकदमै माया गर्छु।
दिलु दिदी, उसलाई लिएर जाऊ न तिमी, अहिले कसैले थाहा पाइहाल्यो भने।
जोसुकैले थाहा पाओस्, मलाई कसैको प्रभाव छैन।
त्यस्तो नभन् राज, त्यस्तो जिद्दी बन्नु हुँदैन, पछि कुरा गरौँला नि। उठ हिँड्छौ।
पुनम प्लिज, म फेरि आउनेछु।
2063 साल भदौ 20 गते बिहान 7 बजे भक्तपुर लुक्लाचे।
यति बिहान बिहानै कता हो टिपटप बनेर?
होइन होइन दिदी, पुनमले भेट्न बोलाएको छ, त्यहीँ जान लागेको।
कुनै खास प्रोग्राम छ र यति बिहानै बोलाएको कि कतै घुम्न जानु लाग्छौ तिमीहरू?
त्यस्तो केही होइन दिदी, भेटघाट मात्रै हो। म आइनँ भने पुनमकैमा आउनु होला दिदी।
किन र आज पुनमकैमा बस्ने विचार छ र?
होइन होइन दिदी, यदि ढिला भयो भने त्यहीँ आउनु होला भनेर।
म आएर कतै तिमीहरूलाई डिस्टर्ब हुने त होइन?
दिदी पनि।
ल ल जाउ जाउ, फेरि ढिलो भयो भने रिसाउली नि।
ल ल दिदी, म गएँ।
जाउ जाउ।
2063 साल भदौ 22 गते राज पुनमलाई भेट्न पुनम बस्ने घरमा गएको हुन्छ, तर ऊ त्यहाँबाट फर्कँदैन। त्यसपछि दिलुले उसलाई फोन सम्पर्क गर्छे, तर फोन सम्पर्क पनि हुन सक्दैन। त्यसपछि दिलु राजलाई खोज्दै पुनम बस्ने घरसम्म पुग्छे।
घरमा कोही हुनुहुन्छ?
को हो, कसलाई खोज्नु भएको?
बहिनी, यो कोठामा बस्ने मान्छे कहाँ गयो होलान्, केही थाहा छ तपाईँलाई?
केही थाहा छैन। अस्ति एउटा केटासँग झगडा परेकाले हिजो नै कोठा सरेको नि, हामीलाई त केही थाहा छैन।
कहाँ गयो होला नि त? हस् त बहिनी, म गएँ है।
हस् त दिदी।
मैले जे शङ्का गरेको थिएँ त्यही भयो। यो सन्की मराले आफ्नो बानी कहिल्यै सुधार्ने होइन, जहाँ गयो त्यहीँ झगडा गर्छ।
हेलो।
हेलो, राज घरमा छ?
छैन दिदी, अस्तिबाट राज घरमै आएको छैन। तपाईँलाई पनि थाहा छैन दिदी राज कहाँ छ भनेर?
मलाई पनि थाहा छैन, यहाँ पनि झगडा गरेर हिँडेछ। हेर न, त्यसको बानी कहिल्यै नसुध्रिने भयो। यसो साथीहरूकोमा गएर बसेको छ कि फोन गरेर पत्ता लगाउनु। अनि सुन त, पत्ता लागेपछि मलाई नि खबर गर है।
हुन्छ दिदी, म त्यसै गर्छु।
राज एकाएक बेपत्ता भएपछि उसको परिवार निकै चिन्तित हुन्छन्। केही समयपछि ऊ फर्कन्छ कि भनेर आशा बोकेर बसिरहेका हुन्छन्।
हेलो।
हेलो, यो राजको घर हो?
हो, यो राजकै घर हो।
त्यसो भए मेरो कुरा सुन्नुहोस्। राज हामी कहाँ छ?
तपाईँ कहाँबाट को बोल्नुभएको?
म भूमिगत सङ्गठनको सैन्य इन्चार्ज। राज हाम्रो संस्थामा काम गरिरहेको छ।
त्यसो भए ऊ अहिले कहाँ छ त?
हाम्रो पार्टीको नीतिअनुसार केही महिना सम्पर्क गर्न नमिल्ने हुनाले घर परिवारको चिन्ता होला भनेर हामीले खबर गरिदिएको।
ऊ कस्तो छ त अहिले? सबै ठिक त छ नि?
ऊ एकदम ठिक छ, तपाईँले चिन्ता लिनु पर्दैन।
5 वर्ष बितिसकेको थियो। राजको कुनै अत्तो पत्तै थिएन। परिवारले आशा मारिसकेका थिए। यतिकैमा क्राइम इन्भेस्टिगेसन ब्युरोका प्रहरी निरीक्षकले महत्त्वपूर्ण सुराग प्राप्त गर्छन्।
कुन देशको लागि भिसा लगायो यार धर्मेन्द्र तिमीले?
मैले युएईको लागि लगाएँ यार।
अनि कुन कामको लागि जान लाग्यो नि?
सेल्सम्यान।
ठिकै छ।
हेलो, के छ?
ओहो कृष्णजी, के छ हालखबर?
ठिक छ यार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
के को लागि आउनुभएको थियो?
एउटा सानो काम थियो त्यही भएर।
बाई the way, ऊ मेरो साथी धर्मेन्द्र विदेश जान लागेको छ, यसो मेन पावर भिजिट गरौँ भनेर आएको थियो।
हेलो, म इन्सपेक्टर कृष्ण, क्राइम इन्भेस्टिगेसन ब्युरोबाट।
म धर्मेन्द्र,
कता विदेशतिर जाँदै हुनुहुन्छ कि क्या हो?
म युएई जाँदैछु, यही महिनामा भिसा आउँछ होला।
कृष्णजी, कस्तो कामको लागि आउनुभएको थियो यहाँ हामीलाई भन्न मिल्दैन?
त्यस्तो केही होइन, एकजना केटा मिसिङ भएको रिपोर्ट परेको छ हाम्रो कार्यालयमा। साँच्चै मिसिङ भएको हो कि अपहरण परेको हो त्यही बुझ्दै हिँडेको।
कहाँको कुन केटा हराएको र कृष्णजी?
तपाईँको केससँग मिल्ने मसँग एउटा सूचना छ। तपाईँ काम गर्नुहुन्छ भने म तपाईँलाई भन्छु।
भन्नुहोस् न, कस्तो सूचना हो?
यदि तपाईँलाई मैले यो गोप्य सूचना दिएँ भने तपाईँले मलाई के व्यवस्था गर्नुहुन्छ?
सूचना दिने व्यक्तिलाई पुरस्कार दिने कानुनी व्यवस्था छ, त्यही अनुसार गरौँला नि।
अलिक आउनुहोस् त। 5 वर्ष अगाडि एकजना व्यक्तिलाई मारेर बेपत्ता पारिएको थियो।
अरू के थाहा छ तपाईँलाई यो सम्बन्धमा?
मलाई नाम र ठेगाना चाहिँ थाहा छैन, तर मार्ने व्यक्तिलाई चाहिँ म चिन्छु। हेटौँडा बस्ने एउटा केटा छ, ऊ उसकै क्याटरिङमा काम गर्छ। म तपाईँलाई उसँग भेटघाट गराइदिन्छु। त्यो मर्ने केटाको बारेमा सम्पूर्ण कुरा उसैलाई थाहा छ, बाँकी कुरा आफै गर्नु होला। इन्सपेक्टर साहब, मलाई चाहिँ केही व्यवस्था हुनु पर्यो नि।
तपाईँ ढुक्क हुनुहोस् न धर्मेन्द्रजी, तपाईँको व्यवस्था त भइहाल्छ नि, तपाईँ चिन्ता नगर्नुहोस् न। ल ओके, म अहिले लागेँ।
ल हस् है त।
Okay Krishna, thank you.
राज भूमिगत सङ्गठनमा लागेको र बेपत्ता भएको भनिए तापनि हत्या गरिएको सुराग प्राप्त भएपछि क्राइम इन्भेस्टिगेसन ब्युरोका प्रहरी निरीक्षकले सुरागलाई पुष्टि गर्नको लागि विभिन्न व्यक्तिहरूसँग सोधपुछ गरी अनुसन्धानलाई अगाडि बढाउँछन्।
सर्जनपाल।
जय नेपाल। त्यो राजको फोटो हुलिया सबै हाम्रो इकाइहरूमा परिपत्र गरिसक्नु भइसकेको छ?
गरिसकेँ सर, हाम्रो वेबसाइटको मिसिङ रिपोर्टमा पनि राखिदिएको छु सर।
कहीँबाट कुनै खबर प्राप्त भएको छ?
छैन सर, अहिलेसम्म त्यस्तो कहीँ कतैबाट खबर आएको छैन।
राजको घरमा फोन आएको नम्बरको अहिलेसम्मको कल डिटेल अपडेट के छ?
त्यसपछि त्यो नम्बरबाट कहीँ पनि कल भएको छैन सर, हालसम्म पनि त्यो नम्बर स्विच अफ नै छ।
तपाईँलाई कस्तो लाग्छ सही साहब, राजको भाइले भनेको कुरो सही हो त? अज्ञात व्यक्तिले भनेको अपुष्ट खबरमा विश्वास गर्दा कतै हाम्रो अनुसन्धान नै। पुनम र रबिनको बारेमा केही थाहा भयो सही साहब?
पुनमको बारेमा सोधपुछ गऱ्यौँ, राजले जस्तै झगडा गरेपछि कोठा छोडेर हिँडेको रे, अहिले कहाँ बस्छन् थाहा छैन भन्छन् सर।
ल ठिक छ, तिनीहरूबाट केही कुरा खुल्छ कि सोधपुछ गर्दै गर्नुहोस्।
हस् सर, जय नेपाल सर।
तपाईँ विनोदजी हो?
हजुर हो।
म इन्सपेक्टर कृष्ण, क्राइम इन्भेस्टिगेसन ब्युरोबाट।
सर, एउटा कुरा, मैले दिएको सूचना चाहिँ गोप्य हुनुपर्छ।
यसमा तपाईँ ढुक्क हुनुहोस् विनोदजी, सूचना दिने नागरिकको गोपनीयता कायम राख्नु हाम्रो दायित्व हो।
राजको हत्या गरी ललितपुरको ठेचो नजिक कम्पाउन्डमा गाडिएको प्रष्ट भइसकेपछि क्राइम इन्भेस्टिगेसन ब्युरोको नेतृत्वमा प्रहरी कुकुर, विधि विज्ञान प्रयोगशाला, चिकित्सकहरू र सञ्चारकर्मी सहितको टोली अवशेष उत्खननको लागि घटनास्थलमा पुग्छन्।
राजको कंकाल भेटिए लगत्तै रबिन र पुनमलाई तत्काल प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाउँछ।
के कति कामले पार्नु होला, बस्नुहोस् न।
रबिनजी कहाँ हुनुहुन्छ होला?
रबिन मै हुँ। किन, तपाईँहरू को हो र?
हामी अपराध अनुसन्धान ब्युरोबाट आएको। तपाईँको श्रीमती पुनम कहाँ हुनुहुन्छ?
पुनम?
भाइ भित्र हेर त एक फेरि। सर भित्रै हुनुहुन्छ। कुन्ता भित्र गएर पुनमलाई लिएर आऊ त। भाइ हतकडी लगाउनुहोस्। तिमीहरूले राजलाई किन मारेको हो, के कारणले मारेको हो, स्पष्ट रूपमा भन।
राजको म चिन्दिनँ।
पुनमजी, तपाईँ पनि चिन्नुहुन्न राजलाई?
पहिला त चिन्थेँ, अहिले त कहाँ गएको नि मलाई थाहा छैन।
अनि तपाईँको पसलमा आइरहने व्यक्ति को हो त?
खै अहिले थाहा छैन, आउँदैन।
ठेचोमा भेटिएको लास कसको हो?
त्यो कसैको होला सर हाम्रो?
तपाईँहरूको कोठामा घरबेटीले एउटा लास भेटेको छ, त्यो लास कसको हो? राजलाई तिमीहरूले किन मारेको हो? के स्वार्थ थियो तिमीहरूसँग? स्पष्ट रूपमा भन।
सर, मैले राजालाई मार्न खोजेको थिइनँ। कुरा 2063 साल भदौ 20 गतेको। हे भगवान, मेरो श्रीमतीको सद्बुद्धि आओस् प्रभु।
मलाई माफ गरिदिनुहोस् भगवान, मेरो साना साना नाबालक बच्चाहरू छोडेर आएकी छु। अब मेरो जीवनमा कुनै बाधाहरू नआउन् प्रभु। ए सुन्नुहोस् न, भोक लाग्यो भए केही खाने हो कि?
होइन, मेरो आज अलिक पेट ठिक छैन, म चाहिँ खाँदिनँ। तिमी केही खान्छौ कि?
भइगयो, तपाईँ नखाने भए म पनि खाने ल।
ठिक छ, त्यसै घरै गएर खाउँला। छिटो आउन, कस्तो पेट काटेछ, टोइलेट जानुपर्छ क्या म।
ए ल ल हिँड्नुहोस् न।
सुन त, तिमी चिया पकाउँदै गर है।
ए हुन्छ नि, पहिला टोयलेट गरेर त आउनुहोस्। रबिन, के गरेको यो तिमीले? छोड न रबिन, छोड न प्लिज। राज तिमी?
हो म।
राज छोड भनेको यो के गरिरहेछौ तिमीले?
किन मैले छुन हुँदैन र? पहिला त्यस्तो कुरा गर्थेनौ त।
पहिला कुरा छोडिदेऊ राज, अब म रबिनको श्रीमती भइसकेँ, प्लिज जाऊ तिमी यहाँबाट।
तिमीले यस्तो किन गर्यौ पुनम? तिमीले त मसँग बिहे गर्ने वचन दिएकी थियौ, फेरि किन यस्तो गर्यौ तिमीले? किन मलाई धोका दियौ तिमीले?
छोड भने, छोड छोड भने सुन्नुहोस्,
ओइ, त किन आएको यहाँ?
ए त पनि यहीँ छस्, तँलाई पनि ठिक पार्छु। अघि त यहीँ थियो, कहाँ गएछ त्यो? ऊ यहाँ रहेछ। तँ नै होइन सुनिलको श्रीमतीलाई अँगालो मार्दै हिँड्ने?
हाम्रो दिदी बहिनीलाई आँखा लाउँदै हिँड्छस्।
तैँले गर्न खोजेको के?
ठोक केटा हो, ठोक।
यो तिमीले के गरेको? प्लिज तिमीहरू झगडा नगर प्लिज।
गोपालजी, तपाईँ एकछिन तुरन्त मेरो कोठा आउनुहोस् त। तर जति भन्दा पनि लागेन होइन, जहिले पनि मेरो श्रीमतीको पछि किन लाग्छस्? र आखिर तैँले चाहेको के हो?
तैँले तेरो श्रीमतीलाई जे गर्छस् मैले पनि त्यही गर्न चाहेको।
ए त्यसो पो?
फेरि यो के गरेको? यो के भयो? के गरेको तिमीले यस्तो?
गधालाई जति भन्दा नहुने
ला, यसको त सास पनि चलिरहेको छैन। ला, यो त मरे जस्तो छ। अब के गर्ने? हे भगवान, अब के गर्ने?
मरेछ गधा। यसरी राज मरिसकेपछि मेरै क्याटरिङमा काम गर्ने, मलाई पहिलेदेखि नै सहयोग गर्ने शरण महर्जनको सहयोगमा त्यही दिन राति
अब त भयो होला, हेर्नुहोस् त।
अब त हुन्छ होला, यति भए जाउँ लिएर। अब त भयो।
हुन त भयो गोपालजी, मलाई कहीँ गाह्रो त हुँदैन होला नि?
ए केही हुँदैन, तपाईँले केही चिन्ता लिनु पर्दैन।
गोपालजी, मलाई अलिअलि खर्च त दिलाइदिनुहुन्छ होला नि?
10-15 हजार जति दिन लाउन नि हुन्न?
हुन्छ हुन्छ, भइहाल्छ नि।
ल अब जाउँ, घरले थाहा पायो भने बरात हुन्छ फेरि।
यसरी नचाहँदा नचाहँदै पनि रिसको आवेगमा आएर मबाट ठुलो गल्ती भयो सर।
दर्शकवृन्द, यस सत्य घटनामा आधारित डकुड्रामाका वास्तविक पात्रहरू पूजा साख र रविन्द्र साखलाई राजकुमार तमथुको हत्या गरेको अभियोगमा सम्मानित जिल्ला अदालत ललितपुरले कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षको लागि थुनामा राखेको छ। यसैगरी अपराध लुकाउन रविन्द्र साखलाई सहयोग गर्ने रामगोपाल महर्जन र रामशरण मालीलाई प्रहरीले विभिन्न मितिमा पक्राउ गरी सम्मानित जिल्ला अदालत ललितपुरमा पेश गरेको थियो। हाल निजहरूलाई धरौटीमा रिहा गरिएको छ। दर्शकवृन्द, अपराधी जतिसुकै चलाख भए तापनि, क्षणिक रूपमा अपराध लुकाउन सफल भए तापनि अन्ततोगत्वा पाप धुरीबाट कराउँछ, अपराध छताछुल्ल हुन्छ। अपराध त्यसै हुँदैन। अपराधले हामीलाई कुनै न कुनै रूपमा सङ्केत गरिरहेको हुन्छ, तर त्यो सङ्केतलाई बुझ्न नसक्दा त्यसले अपराधको रूप लिन जान्छ। त्यसैले अपराधबाट बच्नको लागि सचेत रहनुहोस्, सतर्क रहनुहोस् र सुरक्षित हुनुहोस्।